काठमाडौँ जाँदै गरेका दुईवटा बस मध्यराती पहिरोले पुर्यो। चितवनको नारायणगढ मुग्लिन सडक खण्डमा पहिरोले दुईवटा बस बगाएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान अन्दाजी 3 बजे भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा पहिरोले दुईवटा बस बगाएको जिल्ला प्रहरी कार्यालयका डीएसपी भेषराज रिजालले जानकारी दिएका छन्। वीरगञ्जबाट काठमाडौँ आउँदै गरेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स लेखेको यात्रुवाहक बसलाई बगाएको डीएसपी रिजालले बताए। त्यस्तै काठमाडौँबाट गौर जाँदै गरेको गणपति डिलक्स लेखेको बसलाई पनि पहिरोले बगाएको डीएसपी रिजालले जानकारी दिएका छन्। उक्त बसको नम्बर भने खुलिसकेको छैन। उक्त खबरपछि एसपी, डीएसपी लगायतको कमाण्डमा 75 जनाको टोली घटनास्थलमा खटिएका छन्। पहिरोले दुवैतर्फको सडक अवरोध भएको छ।